म यही मञ्चबाट भन्छु, सुन्नुहोस्, ज्ञानेन्द्र चुपचाप आफ्नो ठाउँमै बस्नुपर्छ क्या, त्यहाँबाट हलचल गर्ने होइन। वंश शाह वंशहरूमा सबैभन्दा धेरै बाँचेको भनेको ज्ञानेन्द्र शाह मात्रै हो, होइन? ल, अरू सबै 50, 51, 52, 53 यस्तै आसपासमा सबै शाह वंशहरू राजाहरू मरेको हो। ज्ञानेन्द्र मात्रै अलिक धेरै बाँचेको, लगभग 77, 78, 79 वर्ष कति पुगेको छ, बाँचेको छ। किन बाँचेको भन्दा ऊ राजा होइन, होइन? ऊ राजा नभएर साधारण हामी जस्तै एउटा साधारण जनता भएर ऊ 77 वर्ष बाँचेको, नत्र भने राजा परिवार शाह वंशमा कोही पनि यत्रो धेरै उमेर बाँचेको छैन। यो चाहिँ ज्ञानेन्द्रले बुझ्नुपर्छ है। उसको दाइ पनि 52, 53 वर्ष उमेरमा मरेको हो। स्वयं ज्ञानेन्द्र पनि अहिलेसम्म राजा भइरहेको भए यतिखेर ऊ अहिले परलोक गइसकेको हुन्थ्यो, होइन? त्यसो हुनाले ज्ञानेन्द्र स्वयंले पनि बुझ्नुपर्छ, ऊ 77 वर्ष बाँचिरहेको छ, ऊ एउटा साधारण जनता भएर बाँचेको। उसले फेरि राजाको आश गर्छ, श्रीपेचको आश गर्छ, होइन? राजा हुन्छु भन्ने सपना देख्यो भने ऊ पतन भएर जान्छ, उसको पनि भस्म आफै त के हुन्छ, उसलाई पनि अब निस्किन्छ।
आफै भस्म हुन्छ भन्ने कुरो।
जसरी उसको वंशजहरूको हत्या भयो नि, शाह वंशहरू त कोही कालगतिले त मरेको छैन नि, होइन?
छैन, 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 छैन।
सबै आफ्नै बडाबाउ काका यस्तो दुनियाँ उसहरूले त मारेर हत्या भएको छ। ज्ञानेन्द्रको पनि त्यही हालत हुन्छ के, उसले राजा हुने सपना नदेख्नु, राजा जनता भएर बसेर कालगतिले मर्नु पाउँछ, जनता भएर बस्यो भने, राजै भएर भने ऊ फेरि अकालमै मर्छ।